बफर स्टेट भन्ने बित्तिकै चाहिँ त्यो अब दुई राष्ट्र बिचको शक्ति सङ्घर्षलाई कम गराउनका लागि प्रयोग गरिने एउटा बिचको कुसन भन्ने बुझिन्छ होइन। त्यो हिसाबले हाम्रो देशलाई व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। हामी असल छिमेकी भएर प्रस्तुत हौँ होइन। बफर स्टेट भन्ने बित्तिकै चाहिँ एनी टाइम हाम्रो देश चाहिँ ब्याटल ग्राउन्डमा परिवर्तन हुन सक्ने, परिणत हुन सक्ने जोखिम हुन्छ भनेर चाहिँ परिभाषाले भनेको कारणले बफर स्टेटको पक्षमा हामी छैनौँ। यो विषयमा हामी नबोलौँ, किन बोलिराख्ने बफर स्टेट भन्ने या होइन के के भन्ने कुरामा चुप लागेर बस्दा भइगयो त। हामी तपाईँको सभरेन कन्ट्री हो भन्ने कुरा थाहा छँदैछ। यो विषयमा सरकारले धारणा दिइराख्नुपर्छ भन्ने छैन। पाठ्यक्रम चेन्ज गर्नुपर्छ सुरुमा, पाठ्यक्रमसहित पाठ्यभार चेन्ज हुन्छ। पाठ्यभार चेन्ज नभए चाहिँ हुँदैन क्या फेरि होइन। किताब चाहिँ 10वटै छ अनि बिदा चाहिँ तपाईँको चाहिँ नि 3 दिन दिनु थाल्यो भने त रिसाइहाल्छ नि। किताब पनि घटाउनुपर्छ क्या। 10वटा किताब पढ्दैछ भने 5वटा पढाउ न होइन, अनि 3 दिन चाहिँ तपाईँको प्रयोगात्मकमा जान सकिन्छ। पाठ्यभार नघटाइकन बिदा मात्रै बढाएर त फेरि तपाईँको रिसाइहाल्छ नि स्कुलहरू। भएको कुरा त्यही हो।
जस्तो बिदा नै दिने कि बाँकी रहेको 3 दिन चाहिँ अरू प्रयोगात्मक काम?
प्रयोगात्मक गराउनुपर्छ, प्रयोगात्मक गराउनुपर्छ। यो के अरे कक्षा कोठा मन्त्रालय र तपाईँको अफिसबाट बाहिर निस्केर हामी जबसम्म फिल्डमा पुग्दैनौँ नि तबसम्म देशमा उन्नति हुँदैन भन्ने मेरो चाहिँ धेरै लामो समयदेखिको बुझाइ त्यो छ। त्यो पेन्सन त यहाँबाट दिने होइन नि त, त्यो युकेले दिन्छ। तर विभेद भइरहेछ क्या त्यहाँ होइन। अब उताको तपाईँको चाहिँ नि ब्रिटिस सोल्जरले चाहिँ होइन फर इक्जाम्पल 5000 पाउन्ड पाउँछ भने यहाँकोले 1000 पाउन्ड पाइरहेछ होइन। 5000 नै पायो भनेदेखि त हाम्रो अर्थतन्त्रमा पनि तपाईँको चाहिँ नि के अरे टेवा पुग्छ भन्ने चिज हो।
सरकारले पहल गर्नु
हो, पहल गर्नु पऱ्यो, किनभने सरकार नै अभिकर्ता हामी ले बुझेको जानेको होइन र यथार्थ त्यही।
गृहमन्त्रीको नि यसो हल्ला आइरहेछ
अब त्यो त विषयवस्तु होइन, तर अब प्रश्न आइहाल्यो, प्रश्न आएपछि फेरि प्रश्नदेखि भाग्यो हर्क साम्पाङ भन्ने गीत आउला भरे होइन।
अलिकति।
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा 2-3 चोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु। नामहरू परिवर्तन गर्ने भन्नेतर्फ भन्दा पनि सुशासन कायम गर्नेतर्फ चाहिँ सरकार लाग्नुपर्छ होइन।